हामीले यो कमिटी बनाएर यो के भन्छ सहयोग माग्नुपर्ने, किनकि म अघि भने जस्तो सबै काम चाहिँ अब किदुको बोर्ड मेम्बरले गर्दैन, किन यहाँ किदुको अलरेडी एडमिनिस्ट्रेटिभ कामै नै बढी छ, त्यसले गर्दाखेरि निकै गाह्रो हुन्छ। र तपाईँहरूको यो मिडिया पब्लिसिटीबाट आएको सजेसनलाई हामीले ध्यानमा राख्छौँ र हामी पछि फेरि हामी एकचोटि हामीले अब न्युज लेटर निकाल्दाखेरि र के भन्छ किताबहरू हामीले इयरली पब्लिकेसन निकाल्नु पऱ्यो भने अनि यो वेबसाइट सम्बन्धी
के भन्छ लडभरि काम पनि जानुपर्छ होइन, किनभने त्यो भन्ने कारण हो। तर त्यो बाहेक अरू बेला चाहिँ तपाईँहरूबाट सबैकोबाट के भन्छ एडभाइसहरू welcome छ है। त्यसैले तपाईँहरूलाई पनि हामीले एडभाइसहरू दिनु पाऊँ फेरि होइन, अनि हाम्रो कुरा मान्नै पर्छ भन्ने छैन, तपाईँहरूको कुरा हामीले मान्नै पर्छ भन्ने छैन, तपाईँहरूले एउटा छलफल गरौँ न। मेन कुरा चाहिँ के भने मिडिया पोलिसी अनि निन्द्रा नपुगी नपुगी दौडी दौडी आफ्नै खल्तीबाट खर्च गरी गरी है काम गरेकोहरू चाहिँ बाहिरले देख्दैन। त्यही कारणले कति बेला चाहिँ के हुन्छ भने भइरहेको थियो होइन, अरू मिडियाले त्यति याद गर्दैन भनेर हामीले त काम गरिरहेको छ होइन। ठिकै छ नि त, अरूले गरोस् नगरोस् न, हामीले गरेर देखाइदिउँ नि त। मैले हामी भयङ्कर गर्दैछौँ होइन, किन त्यो कुराहरू अगेन फेरि भेरी एकदम इम्पोर्टेन्ट हो होइन, हामी आफूले गर्नुपर्छ, हामीले आफूले देखाउनुपर्छ, हामीले आफूले मान्छेहरूलाई सम्झाउनु सक्नुपर्छ मेरो विचारमा होइन। अनि पब्लिसिटी भनेको चाहिँ अफकोर्स अब पब्लिसिटीमा चाहिँ कसरी
एकचोटि चाहिँ उहाँहरूको लागि यो हाम्रो शेर्पा किदुको एनुअल स्पोर्ट्सलाई एकदम भव्य रूपले सफल गरेकोमा उहाँलाई एउटा जोरदार ताली लगायो प्लिज। र हामीले स्पोर्ट्स र युथ एफेयर्समा हाम्रो आङसिङ दाई हुनुहुन्छ गोलीको, उहाँ आउनु भएन। हाम्रो छिरिङ नामग्याल अनि के भन्छ रिजी दादाले कोअर्डिनेट गर्नुहुन्छ यो स्पोर्ट्स।
अब दाजुले भने जस्तै होइन, अब लास्ट गुवाको यो शेर्पा कितुको यो स्पोर्ट्समा अब जुन हिसाबले यो पार्टिसिपेटहरू जति छ नि, अब हामीले देखेन नि, बच्चाहरूको पार्टिसिपेटहरू धेरै देखेन योपालि। अब त्यसलाई विचार गरेर पनि अब योपालि चाहिँ हामीले कस्तो भने अब अहिले हामीले चाहिँ अब प्यारेन्ट्सहरू इन्भल्भ भएर अब के गरिरहेको छ भने अब प्यारेन्ट्सहरू हामी 10-12जना मिलेर प्यारेन्ट्सहरू इन्भल्भ भएर अहिले अब दुईजना कोच राखेर सकरको चाहिँ हामीले अहिले ट्रेनिङ गरिरहेछ है। अब त्यस्तै हामीले अब के विचार गरिरहेको छ भने अब यो बास्केटबललाई पनि अब बच्चाहरू अब इन्ट्रेस्ट गर्छ, त्यसको लागि अब कोच हायर गरेर एउटा हायर गरेर बास्केटबल र भलिबलको लागि त्यस्तो प्लान गरिरहेको छौँ हामीले। अब त्यसमा चाहिँ अब कितुबले अब सपोर्ट अब कस्तो अब अहिले त कस्तो भने इन्डिभिजुअली हामीले अब सबैले इन्डिभिजुअली गरिरहेछ होइन, अब प्यारेन्ट्सहरू इन्भल्भ भएछ, त्यही हिसाबले गरिरहेछ। अब यो सकरमा चाहिँ अब के छ भने अहिले चाहिँ अब अलमोस्ट।
धन्यवाद हजुरलाई। मैले भन्ने कुराहरू सबै सबै तपाईँले भन्नुभयो। खासै मसँग अब त्योभन्दा धेरै एड गर्ने चाहिँ छैन। एजुकेसन र हेल्थ अनि टेक्नोलोजी पनि हो क्यारे। हजुर, यसको लाइक मेन उद्देश्य चाहिँ के हो भने अब यहाँ हामी कम्युनिटी हो, लाइक कम्युनिटीमा लाइक न्युयोर्कमा हामी लाइक भर्खर इस्ट्याब्लिस हुँदैछौँ अनि लाइक हामी अझै ब्याकवर्डै छ भनौँ न, like in terms of like social र इकोनोमिक उद्देश्यमा। सो हामीलाई एज कसरी आउँछ भन्दाखेरि इन्फर्मेसन स्प्रेड गऱ्यो भने आउँछ होइन। एउटा एजुकेसन कम्युनिटीको उद्देश्य चाहिँ के हो भने कुनै पनि कुराहरू रेलेभेन्ट इन्फर्मेसन छ हाम्रो कस्तो भने कम्युनिटीलाई हेल्प गर्नलाई भनेर। अस्ति नै जस्तै ग्याल्जन दाइले गर्नुभयो एउटा त्यो ओबामा केयरको बारेमा लाइक कस्तो भने त्यो एक्सप्लेनेसन कार्यक्रम। सो त्यस्तो खालको क्वेसन त धेरैजनालाई हुन्छ, तर लाइक अब अर्को कुराहरू भन्दाखेरि फाइनेन्सियल प्लानिङ भयो, धेरैजनालाई थाहा छैन, तर बिस्तारै बिस्तारै त्यस्तो खालको जुन चाहिँ कुराहरूले हाम्रो समाजलाई एउटा एज दिन्छ नि, लाइक हेल्प दिन्छ, त्यस्तो खालको कार्यक्रमहरू गर्ने विचार गरिरहेछौँ। अनि त्यस्तै सिलसिलामा अब अहिले इङ्ग्लिस क्लास गरिरहेछौँ अनि सिटिजनसिप क्लास, अब जिइडी क्लासको पनि कुरा हुँदैछ हाम्रो। तर जिइडीको लागि चाहिँ हामीले हाम्रो टासी डोमाजी जुन एनवाई न्युयोर्क लाइफ इन्सुरेन्समा काम गर्नुहुन्छ, उहाँले त्यसको लागि के भन्छ फन्डिङको लागि अप्लाई गर्नुभएको थियो, तर फन्डिङ पाएन यसपालि। Maybe there is other things that कुनै कुरा मिस भयो होला हामीलाई। नेक्स्ट विकको लागि हामीले फेरि राम्रोसँग प्रिपेयर गर्न सक्छौँ। अनि फन्डिङ पाए पनि नपाए पनि जिइडी चाहिँ चलाउने विचार छ हाम्रो। जिइडीको लागि अब टिचरहरू हायर गर्नु पऱ्यो, प्लानिङहरू गर्नु पऱ्यो। त्यो गरेपछि लाइक समाजमा एक दुईजना मान्छेहरूलाई हेल्प हुन्छ। अनि त्यो भएपछि बिस्तारै बिस्तारै समाजलाई अलिकति राम्रो हुने हो नि। अर्को।
सबैजनालाई। हाम्रो अब यो कितुबमा अल काइन्ड्स अफ के अरे कमिटी निक्लिन लाग्यो। त्यसमा मैले चाहिँ सम्झेँ एउटा वुमेन इम्पावरमेन्ट अलिकति राम्रो हुन्छ होला। हाम्रो दिदीबहिनी धेरैजना हुनुहुन्छ यता। अनि अब यसमा हाम्रो मेम्बर्सहरूमा चाहिँ म आफै भइहालेँ, पुपु बहिनी, अनि ऐ गेल्मो, उहाँ अहिले आउट अफ स्टेट हुनुहुन्छ। ऐ याक, मैले उहाँलाई याक टाइप साइडमा त्यसरी चिनिन्छ। अनि आई दायाङजी, अनि छिरिङ, पहिला एक्स बोर्ड मेम्बरको सिस्टर, अनि ऊ पनि एब्सेन्ट पनि अलिकति not feeling good. अनि मलाई अब धेरै त भन्न आउँदैन, जस्ट let me try. मैले चाहिँ के भने वुमेन इम्पावरमेन्ट अन्डरमा चाहिँ हेल्प लेडिज अवेरनेसमा चाहिँ अब गर्न त सजिलो छैन, तर यो चाहिँ एउटा जस्ट अहिले एउटा सुरुवात मात्र हो, त्यसमा सबैजनाको साथी चाहिन्छ। यसमा चाहिँ मैले फाइन्ड जब, दिदीबहिनीहरूलाई एउटा फाइन्ड जब, अब हामीसँग के अरे एजेन्सी त हामी होइन, तर पनि हामीले एक अर्कामा चिनाजानीबाट कामहरू मिलाइदिन सक्छ होला। अनि गिभ ट्रेनिङ, जस्तै कसैले मलाई रेफरेन्स गरिदेऊ न भनेर मलाई फोन आउँछ न्यु जर्सीमा, मैले उसलाई रेफरेन्स गर्नलाई not easy, म आफ्नै लाइफमा जेपर्डीमा राख्न चाहदिनँ। त्यसमा अलिक ट्रेनिङ एउटा दिन सक्यो भनेदेखि अलिकति राम्रो हुन्छ होला। अनि अलिअलि ट्रेनिङहरू दिने अब दिदीबहिनीहरूलाई कसैलाई हेल्प चाहिएको खण्डमा हुनु त कतिजना मभन्दा कति सिपालु कति सिपालु हुनुहुन्छ, त्यो कतिजना अलिकति नयाँ आउनुभएकोलाई कुन केमिकल केमा लाग्छ के भन्ने कुराहरू जान्नुहुन्न होला। अनि त्यसमा हामीले केही सिकाउन सकिन्छ भने मैले कसैलाई रेफरेन्स लेखिदिन्छु, तर मलाई बहिनी आएर मसँग एक हप्ता बसिदेऊ अनि म रेफरेन्स लेखिदिन्छु। अब खास यो बाहिर सुन्यो भने त नराम्रो हो, तर पनि त्यस्तै गरेर पहिला पहिला मैले रेफरेन्स लेखिदिएर कति बहिनीहरूले काम पाएको थियो।
Sherpa Niranjane Sherpa Upadhyaksh Dawadong Sherpa महासचिव ने Sangye Sherpa tang Sherpa Kidukgi Sopa Daja Kidula Niranjan Sherpa Kidukgi yala Sopa Nyonga Kidula Tashi अब पहिला दुई शब्द अब रिक्सुङ भयो नाताले पहिला दुई शब्द चाहिँ मैले शेर्पा भाषामा बोलेँ, किनभने अब शेर्पा भाषा जोगाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। फेरि धेरै बोल्यो भने अहिले फेरि अलिक बाहिर निस्किँदाखेरि फेरि फलानाले शेर्पा भाषामा बोलेर फेरि ए मलाई चाहिँ कसो बोल भयो भनेर फेरि पछि गाली खाने पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि अब धेरै चाहिँ नबोलौँ। अनि अब हाम्रो रिक्सुङ लोप्टा र शेर्पा किदुक पहिला रिक्सुङ अब सुरुमा अब रिक्सुङ लोप्टाको कुरा गर्दाखेरि अब रिक्सुङ भनेको शेर्पा जन्मिने बित्तिकै निस्किने, शेर्पा पनि जब मान्छे जन्मिन्छ रिक्सुङ पनि त्यति बेलै जन्मिन्छ। त्यो भनेको अब किनभने यो कुरा नबुझेको कारणले गर्दाखेरि पहिलादेखि नै शेर्पा किदुक र रिक्सुङको बिचमा उहिलेदेखि नै अलिकति।
मैले पनि रजन भाइकै शब्दलाई चाहिँ सिरोपर गर्नु पर्यो। सर्वप्रथम त मैले नेपाली भाषाबाट कुरा गरेँ, तर शेर्पा भाषाबाट पनि केही कुरा गर्ने जस्तो लागेको थियो कि दापी नङला रिदो यात्रामा यारखुमिलाने वारे सुङ्गी हेरा सोलोलाई लङ दाको सिरगी त्यसो लङ चाइ मजा गर्ने चाइ लङ बजी वारङ सिरगी हेरा तमेले बुझ्नु अझै हिसन लङ मे हाको यतरी हाको कि खाइसन मिसनाङ दापुतेरी जम्ने कति नाथाङा दापी जसो पिले कि सिग्यासमा त मिसाला दापी कि जम जम्याउ दापुतेरी दिग्रम बोयु खाइसन मिसना रिक्सुङकी लप्सला आना आँखा कि सुङ्गी यो एकदमै राम्रो कुरा हो। किन अब म अलिकति नेपालीमा जान्छु होला फेरि यस विषयमा हामीलाई पनि ज्ञान थिएन आजसम्म सफा कुरा। उहाँले भनेको रिक्सुङ भनेर चाहिँ आमाको कोखबाट जन्मिनेदेखि नै सँगै लिएर आएको हो भन्ने कुरा आज थाहा पाइयो, खुसी लाग्यो यो विषयमा। यो चाहिँ एउटा हाम्रो पहिचान पनि हो, भाषा धर्म संस्कृतिदेखि लिएर सबै कुरा चाहिँ हाम्रो पहिचान हो भन्ने कुरा उहाँले दर्शाउनु भयो, खुसी लाग्यो। र अब यहाँ चाहिँ सबै कुरा तपाईँहरूले आफ्नो आफ्नो विचारहरू राख्नुभयो। मैले चाहिँ के सोचेको थिएँ भने अब यहाँ साथीहरू चाहिँ कोअर्डिनेटर साथीहरूले बोल्नु भइसकेपछि मात्र हामी बोलौँ कि भनेर लास्टमा बोलौँ भनेर सोच लिएको थिएँ। अब यहाँ धेरै कुराहरूको चाहिँ बोझ भयो किदुकमा पनि। अब मैले पनि यो सल्लाह र सुझाव दिँदाखेरि झन् महाबोझ हुने हो फेरि। हुन त अब नगरे नहुने भन्ने त छैन, हिजो हामीले यो गर्न सक्छौँ भन्ने त पहिले पहिले त सोचेको थिएनौँ नि, हामी थोरै मात्र हुँदाखेरि, तर सबै मिलेपछि त बन्दो रहेछ भन्ने हिम्मत गरेपछि नहुने भन्ने केही पनि रहेछ भन्ने कुरा त प्रमाण गरेर देखायो नि त। त्यसैले गर्दाखेरि अब हामीले पहिला अब यहाँ एक दुईवटा चाहिँ मैले सल्लाह र सुझावको लागि चाहिँ लेखेको थिएँ। यो विषयलाई अलिकति पछाडि नै सार्नु पर्ला जस्तो लाग्यो, किनभने यहाँ धेरै कुरोहरू अलिकति बाजी आयो। पछिल्लो जेनेरेसनसम्म प्रचार हुँदै जान्छ त्यो चाहिँ।
अनि अब एउटा कुरा चाहिँ अब यो आर्थिकको कुरा आयो यहाँनिर। मैले हुन त अब हामीभन्दा धेरै नै जान्ने बुझ्ने साथीहरू हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ इन्जिनियर साहब सङ्घ राम हुनुहुन्छ, साङ्गे भाइ हुनुहुन्छ, हाम्रा सोनामजी जानुभयो, सोनामजी हुनुहुन्छ। अब मेरो विचारमा चाहिँ यो शेर्पा कितुको एक्टिभिटिजहरूलाई चाहिँ मिडिया मार्फत गएपछि पनि विभिन्न एक्टिभिटिजहरू जस्तै रिक्सुङ लप्टाको अघि भन्नुभयो, फोटोहरू खिच्नुहोस्, आफ्नो कार्यक्रम गरेको सबै माने चाहिँ प्रोग्रामहरूको चाहिँ लिस्टहरू राख्नुहोस्, सबै कुरो तयार पारेर एउटा जर्नल बनाउन सक्यो भने त्यस पछाडि तपाईँको यो अहिले हाम्रो यहाँ पुण्य भाइ पनि हुनुहुन्छ साथी सल्लाहकार, उहाँले भन्नुहुन्छ यो government and not for profit grant एप्लिकेसनमा प्रयास गर्यो भने हाम्रो भाषा धर्म संस्कृतिको लागि युएस गभर्मेन्टबाट पनि बच्चाहरूलाई लागि चाहिँ सायद मलाई जहाँसम्म लाग्छ।
शर्मा ग्याल्जेनजीसँग कुरा गर्दाखेरि मलाई जहिले पनि रमाइलो लाग्छ होइन। उहाँ जस्तो चाहिँ नि इन्ट्रेस्टिङ मान्छे चाहिँ मैले कमै मान्छे देख्छु होइन। अनि उहाँले नेपालको निवर्तमान प्रधानमन्त्रीसँग पनि चाहिँ उहाँले चाहिँ बाज्न सक्नुहुन्छ। त्यो चाहिँ एकदमै के अरे भनौँ न स्ट्रङ कुरा हो होइन, अब ब्रेभ कुरा पनि हो एक्चुली गर्न सक्नु चाहिँ। मैले चाहिँ उहाँको कुरा केही पनि काट्नु खोजेको होइन, तर मैले चाहिँ एउटा मेरो चाहिँ भनौँ न भिजनमा चाहिँ कस्तो भन्दाखेरि अहिले यति गरिरहनु भएको छ तपाईँहरूले होइन, धेरै कुरा एजुकेसनमा, वुमेनमा, वुमेन्स डेभलपमेन्टमा, मिडियामा, सबै कुरामा गरिरहनु भएको छ। तर कस्तो भन्दाखेरि मेरो विचारमा चाहिँ एउटा भनौँ न लङ डिस्टेन्सको चाहिँ तपाईँहरूको एउटा चाहिँ भिजन चाहिँ हुनैपर्छ कि, किनभने तपाईँहरूको अहिलेको काम क्रियामा चाहिँ जुन क्रियाकलाप हामीले गरिरहेछ त्यसमा चाहिँ हामी कन्फ्युज हुन्छ क्या कहिले जो मतलब जहिले पनि भनौँ न मतलब अहिलेको कुरा गर्नुपर्ने हुन्छ, आजको कुरा भोलिको कुरा गर्नुपर्ने हुन्छ, तर फ्युचरको कुरा चाहिँ एउटा चाहिँ भनौँ न एउटा दिमागमा पछाडि राखिराख्यो भने चाहिँ भनौँ न हामीले चाहिँ भनौँ न फ्युचरमा चाहिँ यस्तै आज घर जुन बनाउन सक्यौँ नि हामीले 10 वर्ष अगाडि चाहिँ हामीले फ्युचरमा चाहिँ हामी घर बनाउँछौँ भनेर चाहिँ सोचिरहेको थियौँ होइन, तर अबको 10 वर्षमा हामी के गर्छौँ त होइन, त्यो भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ भिजन चाहिँ राखिराख्नुपर्छ होइन। अहिले हामीले भनौँ न पैसा छैन, त्यसैले गर्दाखेरि हामीले के गर्न सक्दैनौँ, मतलब ठुलो जग्गा किन्न सक्दैनौँ, शेर्पा भिलेज बनाउन सक्दैनौँ अहिले भन्दाखेरि पनि त्यो भिजन चाहिँ राखिराख्नुपर्छ कि फ्युचरको लागि होइन। अब पैसा छैन अहिले, तर के मतलब छैन अहिले त मतलब नभए पनि अब हामीले अहिले जे गरिरहेको छ त्यो गरिराख्नु पऱ्यो होइन। तर फ्युचरमा मतलब 10 वर्षपछि चाहिँ हामीले शेर्पा भिलेज बनाउन सकेनौँ भने हामी फेलियर हुन्छौँ फेरि।
मैले माइक समाउने बित्तिकै तपाईँहरू फेरि तर्सिहाल्नुहुन्छ है, किनकि बोर्ड अफ ट्रस्टीको काम भनेको नै तर्साउने। हामीलाई यस्तो खालको जिम्मेवारी तपाईँहरूले दिनुभएको छ कि 7 वर्षदेखि मान्छे तर्साउँदा तर्साउँदा तितुको प्रश्नै तपाईँहरू मान्दैन अहिले। किन हामी बाटोमा जसङ्गै भेट्यो भनेदेखि भूत देखे जसरी तसङ्ग हुन्छ एकचोटि है, त्यहाँबाट पनि ट्याक्सी धेरै गर्छ है। अनि मैले चाहिँ जब सुरुदेखि नै तपाईँहरूले हामीलाई चाहिँ यसरी अब बोर्डमा राखेर सम्मान गरेर हामीले काम गर्छ भन्ने विश्वास लिएर नै हामीलाई नै अगाडि बढाउनु भयो। र शेर्पा कितुका अध्यक्ष हाम्रो बुपो अध्यक्ष सोम्बा खम्बा चेला सोम्बा।
केही कुराहरू सजेसन अथवा सल्लाहको रूपमा आउँछ र केही कुराहरू क्रिटिसाइज रूपमा आउँछ मेरोबाट चाहिँ। तपाईँहरूले त्यसलाई राम्रोसँग लिनुहुन्छ कि नराम्रोसँग लिनुहुन्छ। र पहिलो कुरा त अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन चाहिँ शेर्पा भिलेज भन्नुभयो हाम्रो ग्याल्जेनज्यूले, हाम्रो इन्जिनियर छौम्बाज्यूले, कालु दाईले अनि हाम्रो कोअर्डिनेटरज्यूले भन्नुभयो, यो कुरा त मैले पहिलेदेखि नै सोचिरहेको थिएँ। हाम्रो कितुको रिनोभेसन नभएको खण्डमा हामीसँग झन्डै 2 लाख पैसा थियो, त्यो पैसाले हामी केही गर्छौँ भन्ने हाम्रो टिममा सल्लाह थियो। ग्याल्जेन हाम्रो त्यति बेला भाइस प्रेसिडेन्ट थिए होइन, महासचिव, सरी मिस्टेक है, त्यो भएको। त्यस कारणले गर्दा अहिले हामी बोर्ड अफ ट्रस्टीमा छौँ र अघि हाम्रो कोअर्डिनेटरले भने चाहिँ हाम्रै पालामा हामी सक्सेस गर्छौँ भन्ने प्लान छ। त्यसमाथि पनि हाम्रो सल्लाहकारज्यू पनि अघि नै तम्सिरहेको छ है। सुरु भइसक्यो। र अर्को कुरा त्यस्तै गरी हाम्रो रिक्सुङलाई म के भन्न चाहन्छु भने सरी मेरो गल्ती होला, म अबुझ होला, तर म एउटा सेल्फिस भएर के भन्न चाहन्छु भने म मऱ्यो भने मेरो वर्गी क्रिया कसले गर्छ? मेरो बाबाले त गर्दैन, मेरो बाबा त मभन्दा अगाडि गइसकेको हुन्छ। त्यस कारणले छोराछोरी is more important. त्यस्तै गरेर उनीहरूले पनि पछि उनीहरूको छोराछोरीलाई सिकाउन कर लाग्छ।
त्यस कारणले तपाईँहरूले यो पनि पहल गरिदिनु भएकोमा गरिदिनुहोस्। मैले किटुलाई पनि भनिरहेको छु, यो कुरा मैले नानी केटीकेटीलाई सिकाउनुपर्छ भने त म किटुमै थिएन। मैले किटुको हाम्रो स्वर्ग हुनुभएका के भन्छ महाशयजीसँग चाहिँ मेरो झगडा भयो, झगडा होइन, लप्सु जाँदा हिँड्दा हिँड्दै बाटोमा कुरा भइसक्यो। अनि उहाँ अलिअलि चलाउनुहुन्थ्यो, चलाउनु भनेको अलिअलि रक्सी पिउनुहुन्थ्यो। अनि मैले भने मेरो दुईवटा नानी छ, पढाइदिनु पऱ्यो, अब तपाईँ महाशयजी हुनुभयो, तपाईँ एकदम एजुकेटेड पर्सन, त्यस कारण कितुमा आउनुभयो, welcome. र मेरो नानी केटीकेटी भयो, उहाँ माथि मेरो तेरो नानी पढाउनु म हो र मैले
मात्र मिडियाको मात्र कुरा भयो, तपाईँले त्यसो भन्नुभएको कारणले गर्दा अरू सेक्टर अलिक समेटिएको थियो। अनि अहिले ओभरअल भन्नुपर्दाखेरि मलाई बारम्बार एउटा लागिरहने, मैले यस 15-20 वर्ष पहिलेदेखि भन्दै आएको कुरा हो। उहाँहरू पहिले अब कर्मदाईहरू फुइदारहरूलाई त यो कुरा कण्ठै छ। म बारम्बार यही कुरामा किसी गर्थेँ कमिटीमा पनि। म दुईवटा कुरा राख्न चाहन्छु। एउटा चाहिँ कस्तो भने प्लानिङ चाहिँ हाम्रो चाहिँ मैले त्यतिखेर भनेको थिएँ, दुई किसिमको एउटा योजना हुनुपर्छ, एउटा अल्पकालीन र दीर्घकालीन। अल्पकालीन योजना र दीर्घकालीन योजना। अब त्यतिखेर हाम्रो के हुन्थ्यो भने यो लोसारमा कसरी गर्ने, खाना कहाँबाट गर्ने, गेट कस्तो बनाउने, माथि कसरी डेकोरेसन गर्ने, त्यसमा केन्द्रित हुने, त्यो एउटा अल्पकालीन कुरा भयो होइन। अर्को सालको थप्सो कहाँ मनाउने, कसरी मनाउने। दीर्घकालीन कुरा भनेको चाहिँ हामीसँग एउटा भिजन हुनुपर्छ। त्यो भिजन कस्तो भने हामी अहिले जुन रूपमा समाज हाम्रो एउटा यो कितु गठन भएको छ, हाम्रो उद्देश्य चाहिँ के हो त? हामी यसरी नै जिउने, यसरी खाने, यसरी नै मजा गर्ने भन्ने भने हाम्रो एउटा भिजन हुनु पऱ्यो कि हाम्रो भिजन कस्तो हुनुपर्छ भने आजभन्दा 10 वर्षपछिको हाम्रो शेर्पा समाज कस्तो होस् भन्ने चाहना उनीहरूको, 20 वर्षपछि 50 वर्षपछिको चाहिँ हाम्रो शेर्पा समाज चाहिँ कस्तो होस् भन्ने एउटा परिकल्पना हामीसँग हुनुपर्छ र त्यो परिकल्पनालाई एउटा ठोस रूप लिएर त्यो अनुसार एउटा प्लानिङ गर्नुपर्छ भन्ने चाहिँ बारम्बार यो दुईवटा दीर्घकालीन र अल्पकालीन कुरामा। अल्पकालीन कुरा भनेको त अहिले जे जति भइरहेछ हामी यो चाहिँ सबै अल्पकालीन जस्तै कुराहरू। अब यसमा त कुनै किसिमको यहाँ यसमा कुनै गुनासो नै छैन। अब
प्रोजेक्ट छ हामीले यो शेर्पा कितुको यो अहिले हलको वरिपरि प्रोजेक्ट पर्खाल उठाउने भनेको यो प्रोजेक्ट चाहिँ एकदम अलाइभ छ। यो हामीले अहिले तुरन्तै नगर्नको कारण चाहिँ के हो भन्दाखेरि अहिले कमिटी मिटिङमा भनिहालौँ, नगर्नको कारण चाहिँ के हो भन्दाखेरि हामीले 1500 17,000 डलर पनि उठाए यसको लागि। सबै क्याब ड्राइभर, लिभो ड्राइभरहरूले हामीलाई यसको लागि सहयोग गर्नुभयो र $100 समथिङ कसैले 50 100 गरेर हामीलाई सहयोग गर्नुभयो र यो प्रोजेक्ट चाहिँ अलाइभ छ। यो नगर्न कारण के भन्दाखेरि हाम्रो अहिले पनि स्टिल हाम्रो यो कतिवटा कामहरू ओपन छ र इनकेस हामी त्यो पर्खालको लागि फाइलिङ गर्ने बित्तिकै फेरि अर्को ओपन काम हुने भयो र हाम्रो यो अहिले क्लोज नहुने भयो। र यो अहिले हाम्रो जति पनि हामीले रिनोभेसन गरेको काम छ जब क्लोज हुने बित्तिकै हामीले फेरि त्यसपछि पर्खालको लागि नेक्स्ट स्टेप चाल्छौँ। र एउटा खुसीको कुरा चाहिँ के भन्दाखेरि हामीसँग यति पैसा छ कि अहिले हामीले हाम्रो जुन चाहिँ ऋण थियो त्यो ऋण पनि भट्टाभट फर्काइरहेछ। र कसैको कमला दिदी हुनुहुन्छ, तावा रोटी र कमला दिदी हुनुहुन्छ। त्यस्तै गरेर दावा भाइले कलेक्सन गर्नुभयो, त्यसपछि ऐलुकोले कलेक्सन गर्नुभयो, दिनेहरू धेरै छ तर मेरो
धेरै धेरै धन्यवाद छ सबैलाई।
हामीले अब धेरै ठुलो त केही गर्न सक्दैन नि त होइन। हामीले जति सकेको तिमीलाई मद्दत गरेको, तर हामी यो समाजमा पनि हामीले तिमीलाई हामीले विभिन्न शेर्पा, थकाली, गुरुङ, मगरले पनि हामीले यति तिमीलाई हेल्प गर्छ र गर्ने पनि छ के। तिमी आफूलाई एक्लो नसोच के है।
र केही क्यास रकम पनि उठ्यो र हामीले त्यसले गर्दाखेरि 6,000 समथिङ, 6,000
Yeah, total is 6,589.
6,518 भएको छ अरे।